नमस्कार नमस्कार, गुड इभिनिङ साथीहरू, सबैलाई हार्दिक स्वागत छ। नमस्कार नमस्कार साथीहरू, आराम हुनुहुन्छ? सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको लागि, शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्ने साथीहरूको लागि नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, अभ्यास कक्षा, पिडिएफ नोट र हरेक हप्ता नमुना परीक्षाको व्यवस्था गरेका छौँ साथीहरू। ल, र तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले दिनुभएको साथ हाम्रो निरन्तरताको कडी हो र तपाईँले आफ्नो साथीहरूलाई अहिले भर्खरै यहाँ कमेन्टमा मेन्सन गरेर पनि बोलाउन सक्नुहुनेछ, ल ऱ्यापिड फायर सुरु भयो भनेर। सबैलाई चुले निम्तो छ साथीहरू। र साथीहरूले नियमित तयारी कक्षामा जोडिनको लागि चाहिँ कमेन्ट सेक्सनमा मी लेखेर राख्नुभयो भने हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। हामीसँग शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ। माध्यमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्र र दोस्रो पत्र दुवै पत्रको तयारी कक्षा भइरहेको छ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। नेपालकै सबैभन्दा धेरै शिक्षक सेवा आयोगमा सफल गराउन सक्ने हाम्रा गुरुहरूको विगतको इतिहास छ। तपाईँको पालो यसपालि आउन सक्छ। तयारी गर्नुहोला, अगाडि बढ्नुहोला साथीहरू। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। नेपाल विद्युत प्राधिकरणतर्फको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। इन्सपेक्टर असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र यदि तपाईँको सिलेबसमा आइक्यू छ र यसको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। र निम्न माध्यमिक तहको तयारी गरेर बस्नुभएका साथीहरूको लागि एम्बिसन गुरुको तर्फबाट एम्बिसन बुटी निम्न माध्यमिक तह तयारी कार्यपुस्तिका, तयारी गर्ने साथीहरूको लागि मार्गदर्शन पुस्तक हेरिटेज पब्लिकेसन मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्न सक्नुहुनेछ। र तपाईँले एम्बिसन गुरु एप मार्फत अनलाइन अर्डर गरेर पनि तपाईँले उक्त पुस्तक आफ्नो हातमा प्राप्त गर्न सक्नुहुनेछ। ओके, ल सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। फेसबुक लाइभलाई सेयर गरिदिनु होला। फेसबुक लाइभलाई धेरैभन्दा धेरै साथीहरूको माझमा सेयर गरेर पुर्याइदिनु होला साथीहरू। म तपाईँहरूलाई प्रश्नहरूको श्रृङ्खलातर्फ अगाडि लिएर जान्छु। हजुरहरूलाई प्रश्नहरूको श्रृङ्खलातर्फ अगाडि लिएर जान्छु। मसँग आज शिक्षा खण्ड र आइक्यू खण्डबाट प्रश्नहरू छन्। आज मेरो स्क्रिन छैन, यहाँ चाहिँ अलिकति विद्युतमा समस्या छ हावाहुरीको कारणले, त्यसैले तपाईँलाई मैले स्क्रिन सेयर गरिरहेको छु। ओके छ, त्यही भएर साथीहरूलाई यसमा चाहिँ अब आज चाहिँ अलिकति कम्प्रोमाइज गरिदिनु होला, मेरो अनुरोध छ। लाइभलाई सेयर गरेर साथ दिनुहोला, लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला र नियमित तयारी कक्षामा जोडिनको लागि चाहिँ कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस् है त साथीहरू। ओके, ल ल ओके, सुरु गर्छु नि त है त। कति मिलाउने आज? आज शिक्षा खण्ड छ, तपाईँहरूको स्ट्रेन्थ पनि हो, शिक्षा खण्ड हो, तपाईँहरूको स्ट्रेन्थ पनि हो र ठिक छ, च्यालेन्ज त सेम नै छ, 11वटा मिलाउने च्यालेन्ज छ है त साथीहरू। ओके छ, ल ओके छ, सुरु गरौँ साथीहरू प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न। ल, शिक्षाले समाज परिवर्तनको संवाहकको रूपमा समाजलाई आधुनिकतातिर डोर्याएर मानिसहरूको कार्य सरल, सहज र व्यवस्थित बनाउन सहयोग गर्नुपर्दछ। यो शिक्षाको कस्तो कार्य अन्तर्गत पर्दछ? प्रगतिशील कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य, तटस्थ कार्य। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि प्रश्नै लामो भयो, पढ्न अल्छी लाग्यो त भन्नुभयो होइन नि?
ओके, पहिलो प्रश्न चाहिँ के छ त भन्दा समाज परिवर्तनको संवाहक शिक्षा भनेको समाज परिवर्तनको संवाहक भनेपछि परम्परागत कार्य त भएन, परिवर्तन गर्ने भनेपछि तटस्थ त भएन, अब भयो कि त क्रान्तिकारी कि त प्रगतिशील। विगतका सबै कुराहरूलाई भत्काउँदै लिएर जाने भने अब क्रान्तिकारी कार्य हुन्थ्यो, तर समाजलाई परिवर्तन गर्ने मात्र अलि सफ्ट कुरा गर्यो, अलि सफ्ट कुरा गर्यो भनेपछि यो प्रगतिशील कार्य हो साथीहरू। विगतका सोच, विगतका चाहिँ संरचनाहरूलाई भत्काई नयाँ चाहिँ स्थापना गर्ने भनेको भए क्रान्तिकारी कार्य हुन्थ्यो। यो चाहिँ समाज परिवर्तनको संवाहकको रूपमा अहिले समाज जहाँ छ त्यहाँबाट चाहिँ आधुनिकतातिर डोर्याउने भन्ने विषय चाहिँ प्रगतिशील कार्य भयो। मसुक्क हाँसेर चटक्क मिलाउनु भएको छ। Option A is the right answer. Let's see कतिको साथीहरूले सही जवाफ। वाउ, 88% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्बा शेख, राधेश्याम यादव, सजना सेडाई, नवीन सिंह र योगा बस्नेतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। पहिलो प्रश्नमा एकदम साथीहरूले पहिलो प्रश्नमा मिठो चाहिँ नि दिनुभयो है। पहिलो प्रश्नमा good beginning is half done है। ल, best wishes to you all, सबैलाई मेरो शुभकामना छ। क्वेसन नम्बर 2 मा लान्छु है त। मनोविज्ञानलाई चेतनाको विज्ञान भन्ने कसले परिभाषित गरेका हुन्? William James, Skinner, Bloom's, Plato. लेख्नुहोस् त। समय समाप्त भए साथीहरू। दोस्रो प्रश्नको लागि मनोविज्ञानको अवधारणाहरूमा हजुरहरूलाई चाहिँ यो चेतनाको विज्ञान भनेको तेस्रो अवधारणा हो होइन। आत्माको विज्ञान, मस्तिष्कको विज्ञान र चेतनाको विज्ञान भन्ने तेस्रो अवधारणा हो। त्यसपछि व्यवहारको विज्ञान हो भन्ने पनि आइसकेका छन् र मनोविज्ञानलाई चेतनाको विज्ञान भनेर भन्ने मान्छे विलियम जेम्स हुन् साथीहरू। प्लेटो त होइन नि हजुर, किन प्लेटो लेख्नुभयो र? प्लेटो त होइन नि, होइन नि, सबैभन्दा पुरानो अवधारणा राख्ने त प्लेटो हो। चेतनाको विज्ञान भन्ने त नवीन अवधारणा मध्ये हो नि हजुर। ल okay, option A is the right answer. फेरि पनि ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेर धेर बधाई छ र 74% साथीहरू सही हुनुहुन्छ। जालपा साउद, भेटुवाल रामशरण, अञ्जना शर्मा, गीता मरासिनी मगर र सिर्जना महतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु म। आज मसँग शिक्षा खण्डका 12वटा प्रश्न र 3वटा आइक्यू खण्डको प्रश्न छन्। शिक्षक सेवा आयोगको माविको ट्वाक्कै स्पेसिफिकेसन ग्रिडमा आधारित हो। अब तपाईँलाई 3वटा प्रश्न चाहिँ सिकाइ सिद्धान्त होइन, सिकाइ सिद्धान्त सिकाइहरूतिरबाट आउँछ है। क्वेसन नम्बर 3मा जाउँ। ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रको क्रमबद्ध चरणको तेस्रो चरणमा तलका मध्ये कुन पर्दछ? ज्ञान, विश्लेषण, प्रयोग, मूल्याङ्कन। ल आज सबै मिलाउने दिन हो जस्तो छ है, आज व्यापक सही जवाब दिने दिन हो। ल भाग्यमानी हुनु शिक्षा मिस। समय समाप्त भए साथीहरू। तेस्रो प्रश्नको लागि पनि ब्लुम्सका अनुसार ट्याक्सोनोमी भन्ने छ नि साथीहरू, ब्लुम्सको ट्याक्सोनोमी, ब्लुम्स ट्याक्सोनोमी। ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रको क्रमबद्ध चरणमा तेस्रो चरणमा के पर्छ? ज्ञान पहिलो, बोध दोस्रो, प्रयोग तेस्रो। तेस्रो option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। Okay, option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। व्यापक मिल्छ नि, 86% साथीहरू सही हुनुहुन्छ। सानो सानो अलिस्बा शेख, राधेश्याम यादव, निर्मल जीएम र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। Huge congratulation to you all. Okay, ल नेक्स्ट क्वेसनमा लान्छु हजुरहरू सबैलाई। क्वेसन नम्बर is 4 है त। सिकाइका विशेषता तलका मध्ये कुन होइन? सिकाइ निरन्तर हुन्छ, सिकाइ वृद्धिमा निर्भर गर्दछ, सिकाइ सार्वभौम हुन्छ, सिकाइ सक्रिय प्रक्रिया हो। ल मिठो सजिलो लेख्नुहोस्। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि सिकाइको विशेषता तलका मध्ये कुन होइन? चटक्कै मिलाउनु भयो, चटक्कै मिलाउनु भयो त हजुर। अप्सन बीमा छ सही जवाब। सिकाइ वृद्धिमा निर्भर गर्दछ भन्ने कुरा गलत कुरा हो। सिकाइ किन वृद्धिमा निर्भर रहन्छ? वृद्धि भनेको परिमाणात्मक परिवर्तन हो। कोही मान्छे कति बढ्यो, कोही मान्छेको वेट कति भयो भन्ने कुराले उसको सिकाइ कति हुन्छ भन्ने असर गर्छ त? गर्दैन नि त। ओ यो मान्छे त क्या मोटो रहेछ, यो मान्छेले धेरै सिक्या रहेछ भन्ने हुन्छ त? हुँदैन नि त। ओहो यसलाई त हावाले उडाउला जस्तो छ, यसको सिकाइ त गतिलो रहेनछ भन्ने हुन्छ त? होइन नि त। के के हो? ल हावाहुरी चलिरहेछ, होस गरेर बस्नुहोस् है। Option B is the right answer. सिकाइ वृद्धिमा निर्भर गर्दछ भन्ने कुरा गलत छ। ओके, ल अप्सन बी लेख्ने साथीहरूलाई बधाई छ, धेरै धेरै बधाई छ। व्यापक मिल्छ, मिल्छ। 88% साथीहरू सही हुनुहुन्छ। जित चौधरी, अलिस्वा शेख, योगा बस्नेत, राधिका बस्नेत र राजेन्द्र के कार्कीजीले टप फाइभमा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 5, आइक्यूबाट आउँछ है पाँचौँ प्रश्न। What is the next number in the series? लेख्नु त 2 5 12 डट डट 58। एउटा यस्तै खाले क्वेसन सोधेको थियो माविमा लास्ट इयर। ओके, समय समाप्त भएको छ साथीहरू। यसो हेर्दाखेरि जोडमा कुरा मिल्दैन जस्तो छ, अलिकति नम्बरको डिफ्रेन्सेस धेरै छ, त्यही भएर गुणनतिर दिमाग लाउनु पर्यो। 2 दुना 4, 4 1 5, 5 दुना 10, 10 2 12, त्यस्तो मिल्दै जान्छ कि क्या हो? 2 दुना 4, 4 1 5, 5 दुना 10, 10 2 12, 12 दुना 24, 24 3 27, 27 दुना कति हुन्छ? 54, 54 4ले 58, 22। अप्सन बीमा छ हजुर। Option B is the right answer. 27 लेख्ने साथीहरूको जवाफ मिलेको छ। 27 is the right answer. Synchronize भयो हजुरको र मेरो लजिक। 73% साथीहरूसँग मेरो लजिक सिङ्क्रोनाइज भएको छ। अप्सरा गोदार, शारदा विष्ट, कमला बस्नेत, कान्छी माया र साम्याङफुङ नोमाजीले टप फाइभमा सही जवाब दिनुभएको छ। धेरै धेरै सेवारो। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6 है त। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तकको निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने काम कसको हो? पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। लेखिसक्यो त? लेखिसक्यो त? ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सन्दर्भमा नीति निर्धारण गर्ने काम रापा विमुपको हो। Option B is the right answer. राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद लेख्नुभयो भने मुसुक्कै मिल्यो। Option B is the right answer. अब फेरि आज धेरै बीमा पर्छ कि क्या हो एन्सर, त्यस्तो हुन्छ कहिलेकाहीँ। Okay, option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Option B is the right answer. कति मिलाउनु भयो? 76% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। विवेक विष्ट, चेतना बास्तोला, होइन त? दुर्गा थापा मगर, कविता पराजुली र थापा सुरतजीले टप 5मा सही जवाब दिनुभएको छ। सुरत थापाजीको नाम मैले फर्स्ट टाइम पढेँ जस्तो लाग्छ टप 5मा। स्वागत छ तपाईँलाई। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 7 है त। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि कक्षा 3 मा मातृभाषा, भाषिक सिप, स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ? लौन नि सजिलो। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि मिलाउनु भयो त सबैले मिलाउनु भयो, सबैले मिलाउनु पर्छ बाबै। यतिको सजिलो क्वेसन आउँदा त मुसुक्कै हाँसेर चटक्कै मिलाउनु पर्छ। 5 पाठ्य घण्टा हो हजुर। Option A is the right answer. 5 पाठ्य घण्टा लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। 5 पाठ्य घण्टा हो है, होइन त? 5 पाठ्य घण्टा हो। अब आधारभूत त एक के अरे 4 8मा भएको भए 4 पाठ्य घण्टा हुन्थ्यो, 1 3मा भएपछि 5 पाठ्य घण्टा लेख्ने साथीहरू जवाब सही छ। Option A, let's see. 90%ले मिलाइदिनु न कहिलेकाहीँ। 85% साथीहरू सही हुनुहुन्छ। सहदेव कुमार चौधरी, आरके चौधरी, अलिस्वा शेख, नवीन सिंह र सबिना जागरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 8, आठौँ प्रश्न है त। विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्त गराउने उद्देश्यले एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधि कुन हो? सहयोगात्मक शिक्षण विधि, प्रवचन विधि, छलफल विधि, प्रदर्शन विधि। हेर्नु त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 8 को लागि पनि हेर्नुहोस् त कुरा के छ, हेर्नुहोस् त कुरा के छ। विद्यार्थीहरूलाई ससाना समूहमा विभाजन गरेर एउटै लक्ष्य प्राप्त गराउने उद्देश्यले एक आपसमा मिलेर काम गराउने शिक्षण विधि सहयोगात्मक शिक्षण विधि हो साथीहरू। छलफल विधिमा त छलफलको विषय दिएको हुनु पर्यो होइन, आफ्नो धारणा राख्ने कुरा भयो। छलफल विधि कसरी हुन्छ हजुर? ल, option A is the right answer. Option A लेख्ने साथीहरूलाई बधाई छ। मिलाउनु भएन र 68% साथीहरूले सही जवाब दिनुभएको छ। कल्पना सुवेदी, वृन्दा मगर, अनिल घिमिरे, ममता शाह, वीरेन्द्र कुँवरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ, हामीले धमाधम कक्षाहरू सञ्चालन गरिरहेका छौँ। ढिला नगरिकन कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा यम ई मी लेखेर राख्नुहोस् ल। Okay, question number is 9। विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? विवेश बैठक, अभिभावक दिवस, अतिरिक्त क्रियाकलाप, दैनिक कार्यतालिका। लेख्नु त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि, नौ प्रश्नको लागि पनि समय समाप्त हुँदाखेरि नौ प्रश्नको सही जवाब अप्सन डीमा हुन्छ साथीहरू, दैनिक कार्यतालिका। दैनिक कार्यतालिका भने रुटिन हो नि त। अनि वार्षिक कार्यतालिकामा रुटिनै हुन्छ त? वार्षिक कार्यतालिकामा रुटिन हुन्छ त? विवेश बैठक कहिले गर्ने, पिकनिक खान कहिले जाने, भ्रमण गर्न कहिले जाने, अभिभावक भेला कहिले गर्ने, वार्षिक खेलकुद कहिले गर्ने, राष्ट्रपति रनिङ सिलको लागि तयारी कहिले गर्ने, यो हो नि त साथीहरू। दैनिक कार्यतालिका भनेको त रुटिन हो। होम सरले के पढाउने होइन, रञ्जना मिसले के पढाउने, राजेश सरले के पढाउने, उमेश सरले के पढाउने भनेर बनाएको त कता हुन्छ त नि। लु option D is the right answer. D लेख्ने साथीहरूको जवाब हामीले व्यापक मिलाइदिनु। 72% साथीहरू सही हुनुहुन्छ। नवीन सिंह, प्रज्ञा केसी, निर्मल जीएम, मिसन बागमती शिक्षा प्रास र प्रदीप बोहराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। ओके छ। ल नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 10। आइक्यूबाट है दिमाग लगाउन सुरु गरिहाल्नुहोस्। If y equal to 25, k equal to 41 हो भने लक निम्न अनुसार कुन हो? यलो सिके लक कुन हो? समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 को लागि पनि, दसौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ। कति हुन्छ त? 40 हुन्छ कि क्या? 40 छ त अप्सनमा? छैन। जोड्ने जोड्ने सबै जोड्ने, एक एउटा अक्षरको एक एउटा नम्बर जोड्ने होइन। वाइ भने 25औँ अङ्क हो, त्यही भएर 25 भयो। अब की भने कति अक्षर हो? एबिसिडिइएफजिएचआइजेके कति? 11औँ अक्षर। यस्तै यस्तै हुन्छ नि त होइन। यो सबै जोड्ने होइन। एलाई 1, जेडलाई 26 गरेर हिसाब गर्ने, एलाई 1 जेडलाई 26 गरेर हिसाब गर्ने, 41 हुन्छ कि जस्तो लाग्छ। जोड्नु त एकचोटि। यलो सिके लक एबिसिडिइएफजिएचआइजेकेएल 12, त्यसपछि आइजेकेएल एमएनओ, आइजेकेएल एमएनओ, त्यसपछि 12 ते आइजेकेएल एमएनओ 15, 12 र 15, 12 र 15ले कति भयो? 24, 25, 26, 27 भयो, 28, 29, 30 भयो, त्यसपछि 11ले 41 भयो। त्यही हो होइन? 41 हुन्छ जस्तो लाग्छ। जोड्नु त को हो जान्ने यहाँ? म त 41 पुर्याउँछु। Option B is the right answer, B is the right answer. And let's see, कम साथीहरूले मिलाउनु भयो, 14% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। 42 पुग्यो तपाईँहरूको? 42 पुग्छ। हेर्नुहोस् है, मैले सिस्टम त्यो जोड्दा घटाउँदा यहाँ मैले मिस्टेक गरेँ भए अब म सरी भन्छु। सिस्टम एलाई 1 गरेर जोड्ने हो है। ल नेक्स्ट क्वेसनमा 56 त हुन्न होला हौ। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 11। डट डट डटमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ। बहुकक्षा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। ल 41 रहेछ। दिपुजीले कस्तो हिसाब गरिदिनु भयो त? समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 11को लागि स्पष्टै छ त, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी बहुकक्षा शिक्षण हो। Option B is the right answer, option B is the right answer. बहुकक्षा शिक्षण लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। मिठो मिलाउनु भएको छ। यो त 90% पुर्याइदिए हुन्थ्यो कहिलेकाहीँ भन्ने आश लाउने। 94% साथीहरूले सही जवाब दिनुभयो। कविता पराजुली, सरिता रुचाल, रिता रिया, अलिस्पा शेख र नीतिराज भण्डारीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 12, 12औँ प्रश्न है त साथीहरू। कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलका मध्ये कुन पर्दैन? ए।
टप 5 को नाम भन्न बिर्सी यही ताल भन्दामा ए बाबा के भयो होला यस्तो। लु, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 12 को लागि कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन पर्दैन भन्ने छ। चक्रिय हो, सबैलाई थाहा छ, त्यसमा पिएओआर सोधेको सोधै गर्छ, सोधेको सोधै गर्छ। पिएओआर प्लानिङ, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन। व्यवहारिक भने एकदम व्यवहारिक समस्यालाई समाधान गर्नको लागि हो। विशिष्ट भनेको झन् यो विशिष्ट हुने कुरै हो। सामान्यीकरणीय चाहिँ होइन, सामान्यीकरण गर्न सकिँदैन। कार्यमूलक अनुसन्धान सामान्यीकरण गर्न सकिँदैन। मैले बारम्बार भनेको छु तपाईँहरूलाई, हजुरको वातावरणमा देखिएको समस्या समाधान गर्ने जुन तरिका थियो त्यही तरिका अरूको लागि पनि लागू हुन्छ भन्यो भने सामान्यीकरण भयो के। सामान्यीकरण गर्नको लागि योग्य भयो, सामान्यीकरणीय भयो। तर हजुरले समाधान गर्ने तरिका छुट्टै, मैले तरिका समाधान गर्ने तरिका छुट्टै भएपछि सामान्यीकरण भएन, यो विशिष्ट हुन्छ भन्नेको त्यही भएर। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। 50% त मिल्छ कि भन्छु, तर 35% साथीहरूले मात्र सही जवाफ दिनुभयो। निर्मल जीएम, सिर्जना बुढाथोकी, अलिस्वा शेख, डिपी भूषाल र साम्याङफुङ नोमाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 13 है त। राम्रो धावक एक राम्रो फुटबल खेलाडी बन्न सक्नु कुन सिद्धान्तमा आधारित छ? मानसिक अनुशासनको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, साझा र विशिष्ट सिद्धान्त, समान तत्त्वको सिद्धान्त। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 13औं प्रश्नको लागि र 13औं प्रश्नको सही जवाफ अप्सन एमा छ, मानसिक अनुशासनको सिद्धान्त। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ 13औं प्रश्नमा। ओके छ, ओके, मैले फास्ट देखाएर यस्तो भयो रिपोर्ट। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 14, 14औं प्रश्न है त साथीहरू। कार्य सञ्चयिकालाई किन विद्यार्थीको पूर्ण चित्र मानिन्छ? विद्यार्थीको चित्रकला मात्र समेट्ने भएकोले, डिजिटल रूपमा मात्र तयार पारिने भएकोले, विद्यार्थीको पारिवारिक विवरण राखिने भएकोले, विद्यार्थीका सबै उत्कृष्ट कार्यहरूको उद्देश्यपूर्ण सङ्ग्रह हुने भएकोले। हेर्नुहोस् त, कार्य सञ्चयिकालाई किन विद्यार्थीको पूर्ण चित्र पोर्ट्रेट मानिन्छ? समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 14 को लागि। कार्य सञ्चयिकालाई किन विद्यार्थीको पूर्ण चित्र पोर्ट्रेट पुरा चित्र किन भनेको भने अप्सन डीमा छ, विद्यार्थीका सबै उत्कृष्ट कार्यहरूको उद्देश्यपूर्ण सङ्ग्रह हुने भएकोले। विद्यार्थीका सबै उत्कृष्ट कार्यहरूको उद्देश्यपूर्ण सङ्ग्रह हुने भएकोले कार्य सञ्चयिकालाई विद्यार्थीको पूर्ण चित्र मानिन्छ। Option D is the right answer. D लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। Option D is the right answer. 458वटा comment count गर्यो, ओहो गजब भयो त। 55% साथीहरू सही हुनुहुन्छ। अमर बहादुर सिंह, शान्ता री सिरमाल, निरु लामा, नेत्र आर मगर र इन्दिरा बास्तोला अधिकारीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। अन्तिम प्रश्न आजको लागि प्रश्न नम्बर 15मा जानुभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा तपाईँ र तपाईँको साथीहरू, छरछिमेकीहरू, विद्यार्थी भाइ बहिनीहरू होइन जोडिन चाहनुहुन्छ भने कमेन्टमा मी लेखेर राखिदिनुहोस्। हाम्रो साथीहरूले खबर गर्नुहुन्छ होइन, उहाँ साथीहरूलाई पनि भनिदिनु पर्यो, हो कि होइन? हो, बिहान हो, मैले बिहान प्र्याक्टिस क्लासमा सोधेको क्वेसन हो साथीहरू। अहिले हाम्रो चाहिँ नियमित प्र्याक्टिस क्लास भइरहेछ। सबै क्लासमा पढाएको टपिकमा आधारित भएर, कक्षा कोठामा पढाएको विषयवस्तुमा आधारित भएर हामीले प्र्याक्टिस क्लास गरिरहेका छौँ। हाम्रो रामचन्द्र खड्का सरको क्लासमा अहिले परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू जस्तै टपिक पढाइ भइरहेछ। त्यही टपिकबाट मैले यो क्वेसन साथीहरूलाई बिहान मैले राखेको थिएँ। अब साथीहरूलाई यतापट्टि फेसबुक लाइभमा पनि थोरै हल्का नमुना दिउँ न भनेर त्यो प्रश्न यता आयो।
ओके, ल अन्तिम प्रश्न, आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 15। त्यो क्लास चाहिँ मेरो नितान्त गाली गर्ने क्लास हो। साथीहरूले पढेको कुरा कतिको सम्झिनु भएछ भनेर हेर्ने, अध्ययन गर्ने, अभ्यास गर्ने र स्वमूल्याङ्कन गर्नको लागि हामीले त्यस्तो कक्षाको व्यवस्था गरेका छौँ। त्यो चाहिँ हाम्रो एपभित्र मात्र हुन्छ, त्यो चाहिँ हाम्रो एपभित्र मात्र हुन्छ। पढेका कुराहरूलाई सम्झिनलाई तपाईँलाई उत्प्रेरित गर्न सकियोस् भन्ने चाहना हो। Objective question is about practice. How much you practice, much you gain. त्यही भएर हाम्रो त्यस्तो खाले क्लास पनि भइरहेछ बिहान। यो मैले जानकारी गराएँ। अन्तिम प्रश्नमा जाउँ, प्रश्न नम्बर 15। यदि कुनै सामानमा 15% छुट दिँदा उक्त क्रेताले 4250 भुक्तानी गरे भने उक्त सामानको वास्तविक मूल्य कति रहेछ? 5500, 5200, 5000, 6000। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त। प्रश्न नम्बर 15 को लागि 15% छुट दिँदाखेरि 5000 भयो भनिसकेपछि उक्त सामानको वास्तविक मूल्य कति रहेछ भन्ने कुरा भयो। के अरे 15% छुट दिँदा 4250 भनेपछि 750 छुट भयो। अब कतिको 15% 750 हुन्छ त भन्दा 5000को 15% हुन्छ हजुर। 5000को 10% भनेको 500, 5% भनेको 250 होइन, 5% भनेको 250, 500 र 250 750, 5000मा 750 घटाउँदाखेरि 4250 बाबै। कसरी 5200 भन्नुहुन्छ हजुर? त पर्सेन्टको हिसाब पनि बिगार्न थाल्नुभयो त। पर्सेन्टको हिसाब पनि म कि मैले बिगारेँ? 5200को 85% कति? 85% त भयो नि। 85% कहाँ हुन्छ त नि, होइन नि त। अप्सन सी नै हो साथीहरू, अप्सन सी हो नि। 5000को 15%। आमै सबैले बी लेखिदिएर मलाई के हो के हो बनाउनु भयो तपाईँहरूले अहिले। 5000को 15% भनेको 750 माइनस 5000 गर्नुहोस्, 4250 आउँदैन। यस्तो सजिलो प्रश्न बिगार्नुहुन्छ। Question option C is the right answer. हेरौँ त सी लेख्ने साथीहरू कति हुनुहुन्छ। सबैले लै लैमा लाएर बी लेखिदिनु भयो, मलाई थाहा छ। जम्मा 17% साथीहरूले सही जवाब दिनुभयो। वासुदेव बडुवाल, पुष्पा एसपी जोशी, सूर्य राणा मगर, रमेश ओली र सरिता सारू मगरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। रिजल्टतिर लागौँ साथीहरू, ओके, रिजल्टतिर लागौँ। र रिजल्ट हेर्दाखेरि सामाफुङ नोमाजी फर्स्ट हुन सफल हुनुभएको छ 12वटा प्रश्नको सही जवाबको साथमा। अलिस्वा शेखजी 12वटा प्रश्नको सही जवाबमा सेकेन्ड, र शान्ति राजवंशीजी पनि 12वटा प्रश्नको साथमा तेस्रो स्थान, नवीन सिंह 12, दिपुजी 12, राजेन्द्रजी 11, पूजाजी 11, डिपीजी 11, सन्तोष पराजुली 11, योगा बस्नेत 11, पूजा जोशी 11 र जगदीश भट्ट सिरियसजीले 11वटा प्रश्नको सही जवाब दिएर च्यालेन्ज भेटाउनु भएको छ। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। सबै सबै साथीहरूलाई साथ र समयको लागि मिठो धन्यवाद, मिठो आभार। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र तपाईँ पेमेन्ट गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यहाँ देखाएको क्युआर कोड र अकाउन्ट नम्बरमा पेमेन्ट गरेर आफूलाई अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर मैले त पेमेन्ट गरेँ भनेर स्क्रिनसट पठाइदिनु होला, हाम्रो साथीहरूले क्लासमा जोड्नुहुन्छ। ओके, ल सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, साथ र समयको लागि धन्यवाद। भोलि फेरि भेट्छौँ। नमस्कार, शुभरात्रि।